दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण बन्धु। अबको ठ्याक्कै एक हप्तापछि नेपाली कंग्रेसको 13औं महाधिवेशन सुरु हुँदैछ। यसको सरगर्मी चलिसकेको छ र जोड घटाउका खेलहरू पनि जारी छन्। हामी आजको कार्यक्रममा नेपाली कंग्रेसको यो 13औं महाधिवेशनमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाली कांग्रेसका केन्द्रिय सदस्य धनराज गुरुङ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब महाधिवेशन लागिसक्यो, तपाईँहरूलाई कुन मुडमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
महाधिवेशन निश्चित रूपमा हाम्रो चाहिँ नि सम्पन्न हुने क्रममा छ र यस क्रममा महाधिवेशन सम्पन्न गर्ने क्रममा गाउँ, नगर, जिल्ला, वडा निर्वाचन लगभग लगभग सम्पन्न भइसकेको छ। एक दुई जिल्ला छोडेर सम्पन्न भइसकेको छ भन्दा हुन्छ। र अब चाहिँ नि 13औं महाधिवेशन जुन 20 गतेबाट हाम्रो सुरु हुन्छ, त्यो 13औं महाधिवेशनको तयारीको क्रममा छौँ। जस्तै त्यही तयारीको क्रममा आज केन्द्रीय समिति बैठक आज पनि छ, अस्ति स्थगन भयो, आज फेरि 11 बजे छ। यसले चाहिँ नि समग्र महाधिवेशनको जस्तै नीति तथा कार्यक्रम, विधान संशोधनको सन्दर्भ, यसको व्यवस्थापनको सन्दर्भ, सबै सन्दर्भमा यसले अब निर्णय लिनेछ र हामी पूर्ण रूपमा अब तयारीमा लागेका छौँ 13औं महाधिवेशन।
महाधिवेशन भनेको त त्यो त नीति प्रधान हुनुपर्ने, कस्तो नीति बनाउने, अब कुन योजनाका साथ अगाडि बढ्ने भन्ने। तर सबै महाधिवेशनहरूमा नीतिभन्दा पनि नेतृत्व को हुन्छ भन्ने कुरामा चासो र त्यसैको चाहिँ ध्यान त्यसमै बढी जाने हुन्छ, होइन?
निश्चित रूपमा नीति र नेता दुईटै साइमल्टेनियसली सँगसँगै त्यत्तिकै महत्त्वपूर्ण विषय हुन् भन्ने मलाई लाग्छ। कति बेला कुनै पनि पार्टीको नीतिहरू राम्रो, कार्यदिशा उसको लिएको नीति राम्रो हुँदाहुँदै पनि नेतृत्व चाहिँ को कुशलता कमजोरी भयो भने त्यतिखेर नीति प्रधान भएर मात्रै काम लाग्दैन। कहिलेकाहीँ यस्तो हुन्छ, हो सक्षम नेतृत्व दुईटै उत्तिकै महत्त्वपूर्ण छन् भन्न खोजेको।
राम्रो नीति कार्यान्वयनको निम्ति असल र सक्षम नेतृत्व चाहियो।
र नेता असल भयो, राम्रो भयो, कुशल नेता भयो, तर नीति उसको राम्रो छैन भने पनि त्यो पार्टी अगाडि बढ्न सक्दैन।
तर हरेक महाधिवेशनमा नीतिभन्दा पनि नेतृत्वका विषयमा बढी छलफल हुने, चासो पनि त्यसमै हुने भए हुनाले नेतृत्वको छुट्टै नीतिको छुट्टै महाधिवेशन चाहिन्छ जस्तो लाग्दैन?
मलाई त्यस्तै लागिरहेछ। किन भन्दाखेरि धेरै महाधिवेशनहरू मैले आठौँ महाधिवेशनबाट म महाधिवेशन प्रतिनिधिको रूपमा आठौँबाट मैले प्रतिनिधित्व गर्दै आइराखेको छु। अर्थात् 2048 सालको कलबलगुडी, झापा कलबलगुडीको महाधिवेशनबाट म महाधिवेशन प्रतिनिधिको रूपमा पार्टिसिपेन्ट सहभागी हुँदै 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 आएको छु र यो मेरो चाहिँ 13औं महाधिवेशनमा फेरि सहभागी भइरहेको अवस्था हो। सबै महाधिवेशनहरू के देखिन्छ भने यो चुनाव मात्रै हो कि क्या हो काङ्ग्रेसको, होइन, त्यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि कति धेरै अधिकांश चाहिने गाउँ, नगर, वडा, नगर, क्षेत्र, जिल्लामा त उद्घाटन कार्यक्रमै पनि हुन्न, एकैचोटि बिहान नोमिनेसन हुने, होइन, त्यो मनोनयन पत्र 7-8 बजे सुरु हुन्छ। त्यसपछि दिउँसो 12-1 बजेबाट तपाईँको मतदान सुरु हुन्छ। त्यसपछि बेलुका भएपछि मतगणना हुन्छ। त्यो देखियो, धेरै ठाउँमा त्यो देखियो। यसले कुनै बहसै चल्न पाएन। नीतिगत बहस, विचारको बहस हुन्छ नि, जस्तै हो छलफल हुनुपर्ने हो, बन्द सत्र हुनुपर्ने हो।
हो, गाउँ स्तरदेखि केन्द्रसम्म त्यस सम्बन्धी त छलफल हुनु पर्यो।
बन्द सत्रमा बल्ल बन्द सत्रको पनि दुईटा चाहिने विभाजन हुनु पर्यो। बन्द सत्रलाई पनि एउटा चाहिँ नीतिगत बहस, त्यसपछि बल्ल अन्तिममा चाहिँ नि नेतृत्व चयनको सन्दर्भ जोड्नु पर्यो बन्द सत्रमा। तर यहाँ त सबै बन्द सत्र जस्तो, सबै चाहिँ नि निर्वाचन कार्यक्रम जस्तो
त्यसकारण फरक फरक महाधिवेशनको आवश्यकता तपाईँलाई पनि महसुस भएको।
हो। निश्चित रूपमा यो चाहिँ अभ्यास मैले हेर्दै आउँदाखेरि नेपाली काङ्ग्रेसभित्र यो विचारको बहस, नीतिको बहस, कार्यदिशाका सन्दर्भमा बहस, तत्कालिक र दीर्घकालीन कार्यदिशाहरू हुन्छन्, होइन। पार्टीले लिनुपर्ने कहिले तत्काल कुन कार्यदिशा लिने अनि दीर्घकालीन कार्यदिशाका सन्दर्भमा लिनुपर्ने कुराहरू हुन्छन्। त्यो चाहिँ नि त्यसका लागि मलाई लाग्दछ यसको अलिकता समय मिलाएर छुट्टै अधिवेशन विचारको लागि, नीति कार्यक्रमको लागि। हुन त हामीसँग महासमिति छ, त्यो निश्चित रूपमा नीतिहरू बनाउने, कार्यदिशा, तत्कालिक कार्यदिशा, दीर्घकालीन कार्यदिशा र नीति कार्यक्रमहरू निर्माण गर्ने भनेर महासमिति राखिया हो।
त्यो महासमितिको प्रयोजन पनि त्यति हुन सकेन। जस्तै यही गएको कार्यकाल 5 वर्ष कार्यकालमा जम्मा एकपल्ट, जबकि हाम्रो विधानमा उल्लेख छ महाधिवेशन भएको वर्ष बाहेक अरू वर्षहरूमा चाहिने महासमिति बैठक प्रत्येक वर्ष बस्नुपर्ने हाम्रो विधानमा छ। तर विधानमा मात्रै उल्लेख भएर भन्न त्यसलाई व्यवहारमा उतार्नु आवश्यक छ र त्यसैले हामीले व्यवहारमा उतार्न सक्यौँ भने पनि त्यसले कमसेकम
सार्थक रूप पाउँछ
सार्थक रूप पनि पाउँछ र चाहिने विचारको बहस पनि भइरहन्छ। तर त्यो ठाउँमा मात्रै होइन, त्यसलाई हामीले महासमिति सदस्य भनेर जसरी राख्छौँ त्यस्तै गरेर जिल्ला क्षेत्र, खास गरेर क्षेत्र, निर्वाचन क्षेत्र र अहिले त सङ्घात्मक गइसकेका कारणले गर्दा जिल्लाभन्दा नि अझै म त के इम्फासाइज गर्छु भन्दाखेरि प्रदेशहरूमा पनि छुट्टै कार्य समिति र छुट्टै त्यहाँ पनि अधिवेशन प्रतिनिधि छुट्टै हुने भयो, तर त्यहाँ पनि कोर ग्रुप जस्तै केन्द्रमा हामीले महासमिति सदस्य भन्छौँ त्यस्तै गरेर त्यहाँ पनि प्रदेशमा पनि त्यस्तै खालको प्रदेश महासमिति प्रदेश समिति सदस्य भनेर छुट्टै खालको चाहिने अलिकता कोर ग्रुप बनाएर अथवा परिषद भनेर पनि राख्न सकिने भयो। यसरी छुट्टै कोर ग्रुप बनाएर त्यसमा विचारको मन्थन तलदेखि माथिसम्म, अर्थात् गाउँमा पनि त्यो गरिदिँदा हुन्छ, गाउँ वडादेखि लिएर केन्द्रसम्म त्यो जसरी केन्द्रको महासमिति भन्ने कन्सेप्ट छ त्यसलाई धारणा छ, अवधारणा छ, त्यसलाई तलसम्म राखेर पनि त्यसै पनि लिन सकिन्थ्यो।
केन्द्रसम्म हो। नेपाली काङ्ग्रेसको हो
नत्र होइन भने तपाईँ कृष्णजीले भन्नुभएको चाहिँ गरेर नै छुट्टै या त छुट्टै अधिवेशन गर्नु पर्यो नीतिगत हो, या त त्यो किसिमको संरचना जानुपर्छ।
या त्यो किसिमको संरचना बनाउनु पर्यो।
त्यसो हो भने मात्रै बहस हुन पाउँछ, नत्र होइन भने बहसै चल्दैन।
अब अहिले तपाईँहरूको केन्द्रीय समितिमा नीति तथा कार्यक्रम सम्बन्धी प्रस्ताव पनि प्रस्तुत भइसकेको छ, तपाईँहरू आजबाट त्यसमा छलफलमा पनि लाग्नुहुन्छ।
हजुर,
त्यो नीति तथा कार्यक्रममा त तपाईँले यो कुरा राख्नुहुन्छ होला नि त। त्यसो भए
होइन, नराख्ने कुरै छैन, एउटा यो राख्नै पर्ने अवस्था छ एक। दोस्रो कुरा नीति तथा कार्यक्रमलाई जस्तै नीति तथा कार्यक्रम नै बहस हुन पाएन, हामीले जिल्ला जिल्ला त पठायौँ तर जिल्ला जिल्ला त्यो बहसै भएन, किनभने सबै नेता चयनमा लाग्यो। त्यसै कारणले गर्दाखेरि अब चाहिँ नि यसलाई छुट्टै संयन्त्र बनाउने नीति तथा कार्यक्रमको सन्दर्भमा मैले जुन अघि भने महासमिति जसरी केन्द्रमा महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य छुट्टै छ, त्यसलाई त्यो संरचना गाउँसम्म छुट्टै बनाउनु पर्यो र सानो कोर ग्रुप त्यसले बहस मात्र चलाउँछ, त्यसले नीति निर्माणको कुरा मात्रै गर्छ, त्यसले कार्यक्रमिक कुरा मात्रै गर्छ, त्यसले कार्यदिशाको मात्रै कुरा गरोस् होइन, त्यस्तो संरचना बनाउनु आवश्यक छ या चाहिँ छुट्टै अधिवेशन बनाउनु आवश्यक छ। तर छुट्टै अधिवेशनभन्दा अझै इफेक्टिभ मलाई के लाग्छ भन्दाखेरि महासमिति सदस्य जुन हामीले बनाएका छौँ केन्द्रमा, त्यसै गरेर गाउँ र वडा तहसम्म त्यो संयन्त्र बनाएर हामीले छलफल गर्नु आवश्यक छ भन्ने मलाई लाग्छ।
अब जुन नीति तथा कार्यक्रम अहिले तपाईँहरूको केन्द्रीय समितिमा प्रस्ताव गरिएको छ त्यसको मेजर फिचरहरू के हो छोटकरीमा?
यसको मेजर फिचर्समा चाहिँ नि जस्तै यसले संविधान कार्यान्वयनको पक्ष, ऐतिहासिक पृष्ठभूमि यो छ होइन, वर्तमान परिप्रेक्ष्यको सामयिक राजनीतिक परिप्रेक्ष्य भनौँ यसलाई होइन, समय सामयिक परिप्रेक्ष्यमा छ। त्यसपछि यसले मुलुकको समृद्धिको सन्दर्भ जोडिएको छ र मुलुकको समृद्धि पनि कहाँ कहाँ भन्दाखेरि जस्तै आर्थिक क्रान्तिको सन्दर्भमा कृषि क्रान्तिदेखि लिएर ऊर्जा, पर्यटन सबै जोडिएको छ। र चाहिने यसले अलिकता रोजगारीको सन्दर्भलाई पनि यहाँ जोडिएको छ, सामाजिक विभेदहरूलाई हटाउने सन्दर्भहरू जोडिएका छन्। यो दस्तावेजमा ठ्वाक्कै केही कुरा पनि छुट्या छ, ठ्वाक्कै छुट्या छ केही कुराहरू। ठ्वाक्कै छुटेको कुरा के भने जस्तै मुलुकभर युवा बालकदेखि भनौँ, अझ युवा पनि भने बालकदेखि वृद्धसम्म खेलसँग जोडिन्छ क्या, खेल क्षेत्रसँग जोडिन्छ होइन। उमेरले यति भयो भने मिल्दैन नि, उमेर धेरै हुँदाखेरि पनि उसले खेलसँग आबद्ध भइराखेको हुन्छ, अथवा त्यो कोचको रूपमा किन नहोस् होइन। बालकले पनि सानैदेखि बाल्यकालदेखि नै खेलसँग सम्बन्ध विभिन्न विधाको खेलहरूमा कुनै न कुनै खेलसँग जोडिएको हुन्छ र चाहिँ युवा अवस्थामा नजोडिने कुरै भएन। एउटा यसरी जोडिन्छ। अर्कोतर्फ नेपाल मैले विश्लेषण गरेर हेर्दाखेरि नेपाल अब वास्तवमा पर्यटन, खेल पर्यटनको लागि उपयुक्त थलो हो भन्ने मलाई लाग्छ, किनभने यहाँ समथर भूमिदेखि हिमालसम्म भएको देश हो। त्यस कारणले गर्दाखेरि यसलाई कतै खेल पर्यटन, हामी पर्यटन पर्यटन भन्छौँ, पर्यटन खालि यहाँको हिमाल, सेतो हिमाल हेर्न आऊ यहाँको पहाड हेर्न आऊ भन्ने होइन नि त पर्यटन भने त। पर्यटनको त विविध क्षेत्र छ नि त। पर्यटनमा धार्मिक पर्यटन जोड्नुपर्छ, पर्यटनमा चाहिने तपाईँको
जस पर्यटनका समग्र पक्षहरूलाई समेटेर पनि नीति तथा कार्यक्रम बनाउनु पर्यो, जुन छुटेका छन् त्यसलाई एड गर्नु पर्यो।
सांस्कृतिक पर्यटन हो।
अब त्यहाँ
त्यस कारणले गर्दाखेरि यसरी चाहिने अझै खेल क्षेत्र त समग्र मान्छेसँग जोडिने कुरा हो नि त, होइन? र खेलले राष्ट्रियतालाई पनि बलियो बनाउँछ। हामी अस्ति भर्खरै चाहिँ नि दक्षिण एसियाली खेलमा भारत र नेपालको बिचमा फाइनल खेल जुन फुटबल भइराखेको थियो, हरेक मान्छे के भनिरहेको थियो भन्दाखेरि नेपालले जितोस्, नेपालले जितोस् भनिरहेको थियो। त्यो भनेको त्यहाँ चाहिँ नि सब नेपालीपन त्यहाँ थियो, नेपाली राष्ट्रियतासँग गाँसिएको कुरा थियो क्या त्यहाँ
यस खेल समग्रमा खेललाई पनि कङ्ग्रेसले नीतिगत रूपमा लिएर अगाडि बढ्नु पर्यो भन्ने।
बढ्नुपर्छ, होइन? त्यस्तै गरेर ऊर्जाको सन्दर्भमा एक लाइन मात्र राखिएको छ। काङ्ग्रेसले ठ्याक्कै भन्न सक्नुपर्छ 15 वर्षमा हामी यति हजार मेगावाट हामी विद्युत उत्पादन गर्ने लक्ष्य हामी काङ्ग्रेस लिन्छौँ भनेर भन्नुपर्ने ठाउँमा प्राथमिकता राख्छौँ भनेर नीति त तपाईँले पढिसक्नु भएको छ, होइन?
ए
नीति तथा कार्यक्रममा जस्तो ठाउँमा चाहिँ नि ऊर्जामा प्राथमिकता दिने, कृषि क्रान्ति गर्ने भनेर अमुक ढङ्गबाट सतै ढङ्गबाट
त्यो त एउटा राज्यको र प्रमुख दलहरूको दायित्व नै हो नि, तर त्यसको निम्ति एउटा क्लियर कन्सेप्टका साथ अगाडि जानु पर्यो, जुन कङ्ग्रेसको नीति तथा कार्यक्रमको दस्तावेजमा ती कुरा अपूर्ण भयो भने तपाईँले खुट्याउनु भयो
आज म त्यो कुराहरू सबै कुरा राख्नेछु। किन भन्दाखेरि म चाहिँ केन्द्रीय समितिको सदस्यका हैसियतले केन्द्रीय समितिको बैठकमा यी कुराहरू प्रष्ट राख्ने नै छु, होइन? मिडियामा भन्दा पनि म त्यहीँ राख्ने रुचाउँछु यस सन्दर्भमा।
पक्कै पनि।
र चाहिँ नि त्यहाँ धेरै हामीसँग अहिले आएको दस्तावेजमा कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई सुधार्ने गरेर मैले आफ्नो कुरा राख्नेछु
अब अर्को तपाईँहरूको यो केन्द्रीय समितिमा जल्दो बल्दो रूपमा अब उठ्न सक्ने र तयारी गरिएको विषय चाहिँ विधान संशोधनको रहेको छ।
निश्चित रूपमा।
विधान संशोधनमा पनि अझ त्यसमा सबैको आँखा लागेको कुरो भनेको कङ्ग्रेस बहुपदमा जाने वा नजाने, त्यसमा पनि बाहिर सार्वजनिक भएको कुरो के भने संस्थापन पक्षले बहुपदमा लबिङ गर्दै आएको छ, बहुपदमा जानुपर्छ भन्ने उसको प्रस्ताव हो, बहुपदीय नेतृत्व नै भनौँ होइन।
बहुपदीय नेतृत्व भनौँ।
तर चाहिँ जो त्यहीँभित्र देउवा पक्षधर नेताहरू हुनुहुन्छ, कङ्ग्रेसको त त्यसरी नै बुझिन्छ नि त, 60-40 पहिलेदेखि आएको कुरो, उहाँहरूले चाहिँ त्यो मानिरहनु भएको छैन। यो बहुपदीय नेतृत्वका सम्बन्धमा तपाईँको धारणा के हो?
हेर्नुहोस्, नेतृत्वको ग्रुम पनि हुनुपर्छ, नेतृत्वको कार्यविभाजन हुनुपर्छ, होइन? कार्यविभाजन बिना कार्यक्षेत्र, कार्यविभाजन, कार्यदायित्व बिना धेरै ठुलो जम्बो बहुपदीय नेतृत्व बनाएर पनि काम छैन। अथवा आवश्यकता छ भने त्यो किन नबनाउने फेरि? जस्तै हामीले हेऱ्यौँ नि त, यो गएको 5 वर्षमा के भन्यौँ भन्दाखेरि अन्ततोगत कहीँ न कहीँ गएर ल 3 जना नेताले तय गर्नुहोस् भन्ने कुराहरू पनि आए र 3 जना नेतामा एकजना दुई त्यहाँ राम्रैसँग प्रष्टै भएको कुरा सभापति हुनुहुन्थ्यो, उपसभापति हुनुहुन्थ्यो, तर 3 जना नेतामा एकजना वरिष्ठ नेता भनेर भन्यौँ, जबकि हाम्रो विधानमै वरिष्ठ नेताको प्रावधान छैन। अबको विधानले वरिष्ठ नेताको प्रावधान राख्नु पर्यो या त होइन?
भनेपछि समग्रमा बहुपदीय नेतृत्वमा जानुपर्छ भन्ने तपाईँको धारणा हो।
अर्थात् मैले भन्ने निश्चित रूपमा, नत्र होइन भने विधानमै नभएको चाहिने पदहरू सिर्जना गर्दै अनि बहुपदीय त भयो नि त,
यहाँनिर मेरो तपाईँलाई प्रश्न के छ भने, यदि बहुपदीय नेतृत्वमा जाने कङ्ग्रेसको अथवा तपाईँको सोचाइ यो हो भने हामी त के देख्छौँ भने जो अहिले नेतृत्वहरू छन् नि, जति पदहरू छन् नि, काङ्ग्रेसलाई त्यही भारी भएको छ, त्यही बढी भएको छ,
त्यो त नजानेर कार्य दायित्व पाएपछि त्यसलाई राम्रोसँग परिचालन गर्न सक्नुपर्छ। मलाई त लाग्छ, फेरि मैले उहाँहरूलाई दोष दिन खोजे पनि होइन।
त्यो त देखिएन। अब उपसभापति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, बेला बेलामा सभापति सुशील कोइराला विदेश जानुभयो, कहाँ जानुभयो, कार्यवाहक उहाँले पाउने नपाउने सम्बन्धमा विवाद चर्कियो, उहाँले कार्यवाहक पाउनु भएन होइन। अब त्यसपछि दुईवटा महामन्त्री छन्, दुईवटा महामन्त्रीले के काम गरे त्यो यो बिचमा होइन, उनीहरूको कार्यविभाजन कसरी गयो त्यो कुशलता पनि अब मूल्याङ्कन गर्नुपर्ने समय आयो होला। सहमहामन्त्री हुनुहुन्थ्यो, उहाँहरूले के गर्नुभयो, उहाँले होइन बिचमै राजीनामा दिइदिनु भयो। अब विभिन्न कुराहरू छन्, कोषाध्यक्ष हुनुहुन्छ, अब पार्टीको भित्र हेर्नु होला, अब केन्द्रीय सदस्य लगायत विभागीय अन्य कामहरू पनि छन्। यी सबै चिज हेर्दाखेरि नेपाली कङ्ग्रेसले आफूसँग भएका पदहरूकै सही सदुपयोग र त्यसको सही परिचालन गर्न सकेको छैन भने अब के महाधिवेशनको मुखमा नेताहरूलाई एडजस्ट गर्न मात्रै बहुपदीय नेतृत्व चाहियो?
कृष्णजी, यो एडजस्टिङको कुरासँग म पनि असहमत हुँ। नेताहरूलाई भागबण्डा पुर्याउनको लागि, भाग शान्ति जय होस् भन्नका लागि पद थप्ने कुरो होइन, होइन? तर कुरो के हो भन्दाखेरि कार्य विभाजन गरेर, कार्य दायित्व दिएर, कार्यक्षेत्र निर्धारण गरेर बहुपदीय नेतृत्वमा जान सकिन्छ। मैले अघि जुन उदाहरण दिएँ कि चाहिने वरिष्ठ नेताको पद हामीले सिर्जना गर्नुपर्ने बाध्यता आयो विधानभन्दा बाहिरबाट, होइन, त्यसलाई मान्यौँ हामीले। तर कुरो के हो भन्दाखेरि जस्तै अहिले त सङ्घात्मकमा गयो नि त मुलुक त, सङ्घीय प्रदेशहरू बन्यो नि, 7 प्रदेश बनाइसक्यौँ हामीले, संविधानले बनाइसकेको छ। अब यसको कारण हो भने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, जनताले, नेपाली जनताले सबभन्दा ठुलो पार्टी बनाइदिएर काङ्ग्रेसकै नेतृत्वमा बनेको संविधानलाई काङ्ग्रेसकै महाधिवेशनबाट किन कार्यान्वयन नगर्ने हो? यो नि त विषय आज त। त्यस कारणले गर्दाखेरि मुलुक सङ्घात्मकमा जाने, सङ्घात्मक प्रणालीमा जाने, अनि
अहिले मुलुक सङ्घात्मकमा गयो, 7 प्रदेश बने, त्यसकारण हामी त्यो 7 प्रदेश हेर्नको निम्ति बहुपद बनाऊ भन्ने जुन कुरा छ, 5 विकास क्षेत्र त हिजो पनि थिए, तपाईँहरूले सुदूरपश्चिम हेर्ने कसलाई दिनुभयो, पूर्वाञ्चल हेर्ने कसलाई दिनुभयो, मध्य यस काम गर्नको निम्ति हामीलाई बहाना खोजिरहनु पर्ने हुँदैन।
बहानाको कुरा होइन।
कुनै पनि ठाउँमा हामी चाहिँ त्यो कामको निम्ति नेताहरूको चयन गर्न सकिहाल्छौँ।
त्यसमा चाहिँ मैले यहाँनिर जोड्न चाहन्छु कि बहाना मात्र होइन, जस्तै यो 7 प्रदेशको सन्दर्भमा 7 प्रदेश अधिवेशनै हुनुपर्छ भनेर मैले एउटा आलेख पनि लेखेको थिएँ, तर त्यो अब त छुट्यो, अब त समय छैन हामीसँग। प्रदेश जसै महाधिवेशन प्रतिनिधि छान्छौँ हामीले निर्वाचन क्षेत्रबाट, त्यस्तै गरेर प्रदेशमा अधिवेशन प्रतिनिधि छान्नुपर्छ भन्ने मेरो प्रस्ताव हो। वास्तवमा मैले आलेख पनि लेख
तपाईँको प्रस्ताव कहाँबाट प्रेरित भएको जस्तो देखिन्छ भने कङ्ग्रेसभित्रको आन्तरिक राजनीति हेर्ने हो भने तपाईँको सिम्पेथी समर्थन संस्थापन पक्षतिरै हो, होइन? अहिले संस्थापन पक्षका अधिकांश नेताहरू पदको निम्ति प्रतिस्पर्धामा हुनुहुन्छ, सभापतिकै दौडमा धेरै हुनुहुन्छ, महामन्त्रीका आकांक्षी धेरै हुनुहुन्छ, उहाँहरूलाई समस्या छ। यसकारण यो बहुपदीय नेतृत्वको कन्सेप्ट उहाँहरूको, प्रस्ताव पनि उहाँहरूको, अब त्यही कुरालाई मद्दत पुग्ने हिसाबले तपाईँले यो पनि त्यसमा समर्थन जनाउनु भयो।
होइन,
यद्यपि तपाईँले केही तर्क दिइरहनु भएको छ, तर मुख्य कुरो त कङ्ग्रेसभित्रको आन्तरिक राजनीति हो नि।
मैले बेतुक ढङ्गबाट बढाउनु पर्छ भन्ने पक्षमा म छुइनँ, तर तर्कसङ्गत ढङ्गबाट जस्तै 7 जना सहमहामन्त्री बनाइदिए भइहाल्यो नि, 7 प्रदेशको इन्चार्जको रूपमा पनि काम गर्छ, प्रदेश र केन्द्रको समन्वयकारी भूमिका पनि उनले निभाउँछ, त्यो त हो नि त।
यहीँनिर विगतमा हामीले हामीसँग भएका पदहरू जे थिए त्यसको सही सदुपयोग र सही परिचालन गर्न सके नसकेको मूल्याङ्कनै नगरिकन
सही सदुपयोग, यस सही सदुपयोग गर्नै पर्छ, नगर्ने भने उसले चाहिँ यो अधिवेशनले फेरि चयन गरिरहनु पर्छ भन्ने छैन नि त। जस्तै उदाहरणको लागि लिउँ, हामीले हरेक महाधिवेशनहरू गर्नु पर्दाखेरि अथवा महासमिति बैठक गर्नु पर्यो कि ल है चन्दा सङ्कलन गर्नु पर्यो, त्यसरी होइन नि त चन्दा सङ्कलन गर्ने। त्यो छ नि हाम्रो जुन भूमिका, यहाँले जुन जुन जसको जे जे भूमिका छ ती भूमिका पाउनेहरूले हरेक वर्ष चाहिँ नि कसरी त्यो फन्ड रेज गर्ने भन्ने त्यो होला, महामन्त्रीहरूले कसरी सचिवालय सञ्चालन गर्ने, कसरी त्यसलाई अप टु डेट बनाउने। अब आएर अहिले चाहिँ नि धेरै ठाउँमा के देखियो भन्दाखेरि कि चाहिँ यो क्रियाशीलको सन्दर्भमा कति ठाउँ चाहिँ नि कपी पेस्ट गरेर पठाइदिएको पनि देखियो, त्यो सचिवालय चुस्त भएन नि त। त्यसैले सचिवालय कसरी चलाउने, कसरी अप टु डेट राख्ने, कसरी सचिवालयहरूलाई चुस्त र दुरुस्त बनाउने र कसरी चाहिँ नि मूल्याङ्कन भएन भन्ने छ नि त काङ्ग्रेसभित्र, हैन? मूल्याङ्कनको परिपाटी त त्यहाँ जब चुस्त र दुरुस्त सचिवालय बन्छ तब न मूल्याङ्कनको परिपाटी बन्छ। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गको परिपाटी बसाल्नु पर्यो सचिवालयको जिम्मेवारी पाउने पदाधिकारी साथीहरूले। त्यस कारणले गर्दाखेरि कार्य विभाजन गरेर अघि बढ्न सकिन्छ। पहिलाकोले गरेनन्, त्यस कारणले अब पनि बहुपदीय नेतृत्व ठिक छैन भन्ने होइन
अब यहाँ नेतृत्वको लागि हानाथाप छ, सभापतिका आकांक्षीहरू धेरै छन्, महामन्त्रीका आकांक्षीहरू धेरै छन्, होइन? यो कङ्ग्रेसमा त हिजो त्यागको राजनीति देखेका थियौँ हामीहरूले। बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गणेशमान हुँदाखेरि नेतृत्व म होइन तपाईँ हुनुहोस्, होइन, यो देखिन्थ्यो।
निश्चित रूपमा
अहिले आएर त तिमी होइन म हुन्छु। यो कङ्ग्रेसमा त्याग, तपस्या, एकअर्काप्रतिको सम्मान, होइन, कामप्रतिको वफादारिता, काममा विश्वास, यो चिज हराएको जस्तो लाग्यो।
होइन। वास्तवमा यसलाई दुईटै एङ्गलबाट हेर्न सकिन्छ। एउटा तपाईँले भन्नुभएको चाहिँ गरेर पनि, अर्को एङ्गलबाट के पनि देखिन्छ भने यसलाई सकारात्मक रूपमा लिँदाखेरि के देखिन्छ भने ओहो, काङ्ग्रेसमा म पुरो नेतृत्व लिएर सञ्चालन गर्न सक्छु भन्ने नेताहरू धेरै भइसकेका रहेछ, यसरी पनि लिन सकिने भयो। त्यस कारणले गर्दाखेरि एउटा तपाईँले भन्नुभएको चाहिँ गरेर त्याग अलिक कम भयो कि अब त्यागको संस्कार र संस्कृति हराएछ कि काङ्ग्रेसभित्र, यो यसरी पनि टिप्पणी गर्ने भयो यसलाई। अर्को सकारात्मक टिप्पणी के पनि हुने भयो, होइन काङ्ग्रेसभित्र धेरै नेताहरू चाहिँ नि कमसेकम साहस र आँट भएका नेताहरू रहेछन् कि म चाहिँ नि मूल पद, प्रमुख पद, सभापति भएर हाँक्न सक्छु भन्ने।
कङ्ग्रेसको निम्ति नेताहरूमा देखिएको यो महत्वाकांक्षा चाहिँ भोलिको सुखद भविष्य हो अथवा दुर्घटनाको सङ्केत हो?
दुर्घटना त म देख्दिनँ, किन भन्दाखेरि कमसेकम दायित्व लिन सक्छु भन्ने आँट र साहस धेरैले गर्नु त्यो राम्रो पक्ष हो भन्ने मलाई लाग्छ।
परिणाम के देखिएको छ भने गुट उपगुटहरू धेरै देखिए, अहिले पनि अभ्यासमा छन्, नाम लिएर यहाँ साध्य लाग्दैन होइन। तपाईँलाई पनि धेरै ठाउँबाट निम्ता आएको होला, हामी कहाँ आउनुहोस्, हामी कहाँ आउनुहोस्, म कहाँ आउनुहोस् भनेर। यो राम्रो हो?
होइन, आफू बन्नका लागि गुट उपगुटहरू सिर्जित हुने क्रम चाहिने महाधिवेशनहरूमा नेतृत्व चयनको क्रममा चल्नु त्यसलाई अस्वाभाविक मान्न सकिँदैन, त्यसलाई स्वाभाविक रूपमा, सामान्य रूपमा, साधारण रूपमा लिन सक्नुपर्छ, लिइन्छ पनि राजनीतिमा, होइन। र चाहिने नेतृत्वमा चाहिने उनको कार्यशैली, कार्यकुशलता, कार्यक्षमता आदिलाई मूल्याङ्कन गरेर कुन चाहिँ नेतालाई नेतृत्व प्रदान गर्दा ठिक हुन्छ भन्ने कुरो त 3000 महाधिवेशन प्रतिनिधिले को मानस पटलमा छ नि त, यहाँभित्र कम्प्युटरमा छ।
त्यो मानस पटलमा उनीहरूको छ। तपाईँले अघि सुरुमै भन्नुभयो नीतिलाई सही कार्यान्वयन गर्नुको निम्ति असल नेतृत्व, सक्षम नेतृत्व चाहिन्छ।
हो,
अब तपाईँको दृष्टिमा 13औं महाधिवेशनबाट चुनिनुपर्ने त्यो सक्षम र सबल नेतृत्व तपाईँले देख्नुभएको कुरा मान्छे को हो, अब त स्पष्टै हुनु पर्यो।
अब यो चाहिँ नि आधिकारिक रूपमा म मेरो उम्मेदवारी भनेर मनोनयन दर्ता नहुन्जेल को को उठ्ने हुन् थाहै छैन। अब को को उठ्छन् होइन, अब तपाईँको नि अन्दाज मात्रै हुन्छ, त्यही मान्छे भोलि नउठ्दिन नि सक्छ, भोलि तपाईँले भनेको मान्छे नउठ्दिन सक्छ,
म तपाईँलाई अप्सन दिन्छु नि, म तपाईँलाई अप्सन दिन्छु होइन, ठिक छ। तपाईँले सक्षम ठानेको व्यक्ति नउठ्दैमा त्यसको सक्षमता घट्ने पनि होइन।
सक्षम त घट्दैन होइन। तर यसरी चाहिँ नि टेलिभिजनमा उहाँहरूको व्यक्तिगत टिका टिप्पणी गरिरहनुभन्दा होइन, यो चाहिँ नि हामीले मतदान नत्र त खुल्ला गरिदिए भइहाल्यो नि, मतदान गोप्य गर्नुको पछाडि कुनै अर्थ रहन्न।
ल ठिक छ, त्यसो भए ल ठिक छ, मैले तपाईँको त्यो गाम्भीर्यता र संवेदनशीलता मैले बुझेँ।
फेरि
अब तपाईँ पनि पक्कै पनि यो केन्द्रीय सदस्यका हिसाबमा अथवा अरू केमा लड्ने विचार गर्दै हुनुहुन्छ?
मैले अहिले चाहिँ नि केन्द्रको खुल्लातर्फ हुन्छ हाम्रो 25 जना, त्यसमा उठ्ने विचार गर्दैछु। र पहिला म आरक्षण कोटाबाट केन्द्रीय सदस्य भएँ। आरक्षण कोटा भनेको समुदायलाई दिएको, व्यक्तिलाई दिएको होइन, मेरो प्रष्ट धारणा छ।
तपाईँलाई किन जिताउने? जबकि तपाईँले अघि नै म 48 सालदेखि यहाँ तपाईँ पटक पटक आइरहनु भएको छ, तपाईँले त्यस्तो एक्स्ट्रा अर्डिनरी के काम गर्नुभयो?
हो होइन, चाहिँ नि मैले मेरो प्रस्तावहरू हेर्ने हो भने सायद मलाई लाग्दछ र एक्स्ट्रा अर्डिनरीकै कुरा गर्ने हो भने संविधान सभा, पहिलो संविधान सभाबाट काङ्ग्रेसकै धेरै साथीहरूले, आदिवासी जनजाति साथीहरूले, केही साथीहरूले, सबैले त होइन, केही साथीहरूले पुष्पकमल दाहाल प्रचण्डलाई जातीय राज्य हुनुपर्छ भने लिखित हस्ताक्षर गरेर बुझाएको सन्दर्भ पनि जोडिन्छ। र त्यतिखेर जातीय राज्यले जातीय द्वन्द्व निम्त्याउन सक्छ, जातीय समुदायहरूलाई सम्बोधन गर्नुपर्ने, उनको अधिकार सुरक्षित गर्नुपर्ने एक ठाउँमा छ, तर जातीय, क्षेत्रीय, धार्मिक, लिङ्गीय वर्णमा मुलुकलाई धकेलेर त्यो जातीय द्वन्द्वमा जान हुँदैन भनेर जातीय राज्यको विरुद्धमा एक्लो उभिने मान्छे मै हुँ जस्तो लाग्छ। त्यतिखेर ठुलो दबाब थियो होइन, एन्टी पाउनु एन्टी करेन्टमा उभियो धनराज भनेर धेरैले मलाई भने, तर अहिले त्यसो भन्ने मान्छेहरू पनि ओहो होइन, तपाईँले भनेकै बाटो ठिक रहेछ भन्ने ठाउँमा त आयो नि त।
ठिक छ, एउटा त्यो। अब अरू पनि
त्यस कारणले गर्दाखेरि नेसनल इस्युमा बस चलाएर उभिने ठिक ठाउँमा त उभियो नि त। त्यसलाई हेर्ने, मेरो अनुहारलाई हेरेर मलाई मतदान दिनुपर्छ, जिताउनुपर्छ भन्ने होइन, इस्यु हेर्ने हो,
यस पार्टीगत रूपमा देशको हिसाबमा राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय एकता कायम गर्नको निम्ति तपाईँले जे अडान लिनुभएको छ, जे मुद्दाहरू उठाउनु भएको छ, त्यसको रिकग्निसन 13औं महाधिवेशनमा हुनुपर्छ
हो निश्चित रूपमा मेरो अनुहारलाई हेरेर होइन, मेरो चाहिने मैले लिएको इस्युलाई हेरेर।
होइन? अनुहारमा पनि तपाईँ त you are looking very handsome, धागा टोपी लाउनु भएको छ।
ओहो, thank you very much, but not more than you.
धन्यवाद। ठिक छ, अब 13औं महाधिवेशन तपाईँहरूको सफल होस्। समय छोटो थियो, यो बिचमा पनि हामीले लामो कुरा गऱ्यौँ, फेरि बिचबिचमा तपाईँसँग संवाद जारी रहला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ। हामीले नेपाली कांग्रेसको 13औं महाधिवेशनमा केन्द्रित रहेर उहाँसँगको कुराकानी सुन्यौँ। यिनै सन्दर्भसहित आजको निम्ति समय सन्दर्भ यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।